तपाईहरुलाई किन मैले यहाँ बोलाएको भन्नुहुन्छ भने, आज भान्जीले घर छोडेर गएको पनि 1 वर्ष भयो। त्यसैले मलाई भान्जीको साह्रै याद आयो। न खान मन लाग्छ, न सुत्नु मन लाग्छ। त्यसैले हामीले एउटा बुढाबुढी मिलेर एउटा निर्णय गर्यौँ ठुल्दाइ, अब हामी यहाँ बस्दैनौँ, अब हामी सहरतिर लाग्छौँ ठुल्दाइ। यो घर पनि हाम्रो होइन।
कान्छा, किन चिन्ता लिन्छस्? भान्जी उसैको घर गएको। तैँले सानामा हुर्काइस्, बढाइस्, पढाइस्, अनि किन पिर लिन्छस् अब? चुप लाएर बस अब।
कान्छा, तँ किन गएको सहर? फेरि तँलाई लाज सरम हुँदैन? त्यही पनि जोइके लागर।
म त कतै नजाऊ, आफ्नै गाउँमा बसौँ भनेको नि, मान्ने होइन बुढो?
बहिनी पनि घरमा छिन, ऊ पनि आफ्नो बाटो लागि गई। ठुल्दाइ, तपाईँले पनि मेरो लागि धेरै गर्नुभएको छ। आजभन्दा 10 वर्ष अगाडि मेरो जग्गामा घर बनाएर बस भन्नुभएको, तर म मानेन। मबाट जानी नजानी केही गल्ती भयो होला ठुल्दाइ, बासा दाइ, रिता दिदी, मलाई माफ गरिदिनु है, मलाई माफ गरिदिनु।
कान्छा, तँ हामीले भनेको मान्दैनस् भने तँ तेरो खुसी गर।